अनि कटिङ गर्नको लागि चाहिँ म यो कैँचीको प्रयोग गर्छु साथीहरू। यसले चाहिँ एकदमै मजाले काट्छ हैन। यो रेड पेन कसको हो लु यो भन?
मेरो होइन।
तर यहाँनिर लिएर चकचक गर्ने चाहिँ को हो? यसरी मेरो रेड पेन चाहिँ यसरी भेट्दैछ है साथीहरू। यो हाम्रो अल्बिनले चाहिँ साह्रै चकचक गर्छ। Hello everyone, welcome back to my mini vlog. अनि आज चाहिँ आइतबारको दिन हैन, अनि हाम्रो चाहिँ छुट्टी छ, अनि त्यही भएर आजको दिन चाहिँ म यहाँनिर निलकटा कटिङ गर्न लागिरहेको छु साथीहरू। अनि कटिङ गर्नको लागि चाहिँ म यो कैँचीको प्रयोग गर्छु साथीहरू। यसले चाहिँ एकदमै मजाले काट्छ हैन, अनि त्यही भएर यो निलकटा कटिङ गर्नको लागि चाहिँ म सधैँ नै यो प्रयोग गरिरहेको हुन्छु। अब काट्नको लागि चाहिँ मैले यो रेडी गरिसकेको छु साथीहरू हैन। अनि यहाँनिर चाहिँ मैले फुल यता सारिसकेको छु, अनि यसलाई चाहिँ सबै कटिङ गर्नुपर्ने हुन्छ। अनि यो चाहिँ अब एकदमै लामो लामो छ हैन, अनि यसलाई चाहिँ सबै काट्नुपर्ने हुन्छ साथीहरू। अनि म चाहिँ पुरै यो तेर्सो काट्छु, अनि त्यसरी यता माथि काट्छु, अनि यता साइडमा पनि काट्नुपर्ने हुन्छ। यो चाहिँ कति छिटो पानी परेपछि त कति छिटो बढिहाल्छ कि, अनि त्यही भएर कटिङ गर्नुपर्ने हुन्छ साथीहरू। यसलाई चाहिँ पानी अब धेरै पानी परेपछि एकदमै छिटो छिटो बढ्छ कि यो, अनि त्यही भएर चाहिँ यसलाई काट्नुपर्ने हुन्छ। बल्ल बल्ल आज टाइम जुरेको छ काट्नुलाई। अनि यसले त काम गर्नु पऱ्यो, यसो घरको सरसफाइ त गर्नु पऱ्यो होइन। अब यो यतिकै छोडिदियो भने चाहिँ फेरि लामो लामो हुन्छ, पछि सुहाउँदैन नि त, राम्रो मिलेको हुँदैन, त्यही भएर सुहाउँदैन, राम्रो हुँदै हुँदैन। अनि त्यही भएर यसलाई चाहिँ चट्टसँगले काटेर यसरी मिलाउनु पर्ने हुन्छ। बल्ल बल्ल आज टाइम मिलेको छ। अनि यता चाहिँ पिटनिया पनि फुलिराखेको छ होइन, यता साइड साइडमा। अनि यसलाई चाहिँ अब म यत्तिकै छोडिदिन्छु, राम्रो फुलिराखेको छ। यो चाहिँ बाह्रै मासी जस्तो लाग्यो, फुलेको फुलेकै गर्छ, फुलेको फुलेकै गर्छ। यसलाई यसो गरेर यता चाहिँ काटिदिनु पर्ला यसरी। अलिक एक दुई दिन पछाडि फेरि काट्ने बेला भइ नै हाल्छ होइन। काटेको काटेको गर्नुपर्छ यसलाई चाहिँ, धेरै अल्गो बढ्नु दिनु हुँदैन कि। अब यो माथि माथि धेरै अल्गो भयो भने अलिक सुहाउँदैन पनि, त्यही भएर यसलाई चाहिँ काटेको काटेकै गर्ने हो, मिलाउनु यसरी चट्टसँगले यसरी काटेर यो यतापट्टि पनि सबै यसरी काट्नुपर्ने हुन्छ। यसरी यस्तो गरेर यो फुललाई पिटनियाहरू न यस्तो भइरहेको छ, यसलाई हल्का यसलाई पनि कटिङ गरेर मिलाइदिउँ है। यसरी यसले काट्छु म चाहिँ होइन। यहाँनिर यो रेड पेन कसको हो लु यो भन?
मेरो होइन।
यो रेड पेन कसले यसरी चकचक गरेको?
मैले।
यो मेरो रेड पेन हराएको थियो होइन, तर यहाँनिर लिएर चकचक गर्ने चाहिँ को हो?
अब भोलिदेखि चाहिँ फेरि ओ
यसरी फुलबारीमा मेरो रेड पेन चाहिँ यसरी भेट्दैछ है साथीहरू। यो हाम्रो अल्बिनले चाहिँ साह्रै चकचक गर्छ।
गुर्जा लहरा,
यहाँनिर मैले भेटेँ अहिले यहाँ फुल कटिङ गर्दाखेरि।
गुर्जा लहरा छेत्री बाहुनले भैँसीले ल्याएको बेला गुर्जा लहरा पछाडि बिक्री लागि
यस्तो चकचक गर्ने मान्छे चाहिँ कसको घरमा छ कमेन्टमा भनिदिनु होला साथीहरू। यसरी चकचक गऱ्यो भने चाहिँ हुँदैन, बलपेन जतिवटा किन्यो त्यतिवटा हराउँछ, कहाँ गयो कहाँ गयो भनेको त चकचक गरेर फुलबारीतिर खाँदी पठाएको रहेछ।
तल इसी झारमा त्यो उकालो ओ
यसलाई मैले यसरी कटिङ गरेर निकालिदिएँ। यो पिटनिया चाहिँ के हुन्छ भनेदेखि अब यसको बिउ दाना भएछ होइन, अब यहाँ बिउ बनिसकेपछि यहीँ झर्छ होला, यहीँ पलाउँछ।
साग घल्लाको बुहारी यत्रो बेला यत्रो बेला मरिभरिसकेको छ, यत्रो बेला हँ।
अनि तर यसलाई चाहिँ एकदमै बाह्र मासे जस्तै लाग्यो कि मलाई, यो फुलेको फुलेको छ।
त्यो गुर्जा लहरा लिएर नि हौसली किचाएर यसरी के के पारेर यसरी भुटाएर यसरी पारेर कुँडोसँग पकाइदिने नि, यस्तै पारेर।
अब यसलाई मैले छाँटकाट गरेर निकालिसकेँ। यसको बिउ त यहाँ पनि भएको रहेछ अलिअलि, तर यहाँ झर्छ होला है।
माथ्ला होइन, मान्छेले खाने चिजले माछा
ए यसरी कटिङ गरेर निकालिदिइसकेको छु।
मान्छेलाई पनि यो दियो भने जुत्ता आउँछ अरे छोरी मान्छेलाई।
यतापट्टि पनि यसको यहाँ सुकेको जति सबै कटिङ गरेर निकाल्नुपर्ने हुन्छ।
अब हेर न कसले दिएको थियो अरे,
यसरी यसो गरेर कटिङ गरेर चाहिँ निकाल्नु पर्ने हुन्छ। के गर्नु, यस्तै छ, सानो ठुलो कैँची चलाउनु पर्ने हुन्छ होइन। अब यसलाई यस्तो यस्तो हान्नुपर्छ यहाँनिर।
यसले नै अलिक दुध फुटेको जस्तो लाग्यो, तिमीले दिइहाल्छ।
रिरिरिरि हावा पनि चल्दैछ। कति।
फाइनल्ली साथीहरू, अब चाहिँ काटिसकेको छु। यसको फाइनल लुक चाहिँ यस्तो रहेको छ।